अहिले चाहिँ फिलहाल म बमबहादुर भन्ने एउटा फिचर फिल्म छ, त्यसको पोस्ट प्रोडक्सनको काम भइरहेको छ, त्यसमा अलिकति व्यस्त छु।
86 भनिहाल्नुभयो है।
हजुर।
86को आन्दोलन जो दार्जिलिङ पहाडको एउटा इतिहासको पानामा, एउटा इतिहासमा एउटा जाग्दो एउटा चिन्ह भनौँ है, एउटा आन्दोलन हो। र त्यस फिल्ममा के के देख्न पाइन्छ, के सुन्न पाइन्छ?
त्यो अहिले सबै त भन्नु त्यो मेरो अधिकारमा छैन अहिले, तर एउटा फ्यामिलीको कथालाई हामीले टिपेको छौँ है। अनि त्यसमा त्यो समयमा त्यो एउटा फ्यामिलीले भोगेको कुराहरू, जस्तै नर्मल फ्यामिलीले, अब साधारण फ्यामिलीले, एउटा परिवारले भोगेको कुराहरूलाई चाहिँ हामी देखाउने कोसिस गरेको छौँ।
यो कहाँबाट रिलिज हुँदैछ?
यो इन्डिया अनि नेपाल दुई ठाउँबाट रिलिज हुँदैछ।
ए, मिति कहिले तोक्नु भएको छ?
नोभेम्बर 15।
नोभेम्बर 15मा चाहिँ हाम्रो सम्पूर्ण चलचित्र प्रेमीहरूले, दार्जिलिङवासीले, पहाडवासीले, तराईवासीले यो फिल्म देख्न पाउनेछन् है। र तपाईँको कुरा गर्दा तपाईँ यति सानो उमेरमा यति माथिको उचाइसम्म पुग्नु भएको छ र चलचित्र क्षेत्रलाई किन रोज्नुभयो, के भन्नुहुन्छ?
यो प्रश्न त धेरैले गर्छ, चलचित्र क्षेत्रलाई किन रोज्नुभयो भनेर। मेरो विशेष गरी चाहिँ के भन्दाखेरि सानैदेखि मलाई रुचि थियो, अब जस्तै डान्स गर्दै गर्थेँ म सानोदेखि नै। अनि डान्स गर्दै जाँदाखेरि चाहिँ मैले आफूलाई जब मलाई 16, 17 यस्तैको एजमा चाहिँ आफूलाई खोज्न थालेँ, तँ के गर्न चाहन्छस् भन्ने कुरा चाहिँ त्यो एउटा इनर फिलिङ्स हुन्छ नि। अनि अभिनयको एउटा बाटो पाएँ मैले, एउटा फिल्ममा मलाई रोज्नुभयो डिरेक्टरले। र मलाई त्यति बेला थाहा थिएन कि म अभिनयमा रुचि राख्छु भनेर, तर उहाँले जब त्यो फिल्म मलाई अफर गर्नुभयो, मैले गरेँ। अनि बादमा मलाई फिल भयो कि ओहो, यसमा त म धेरै काम गर्न सक्ने रहेछु। किनकि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि म आफ्नो कथा भन्नुपर्छ, आफ्नो जातिको कथा, माटोको कथा अनि आफ्नो समाजले भोगेको कथा भन्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ थियो, तर माध्यम केबाट भन्ने भन्ने चाहिँ अब खोजिरहेको थियो। अनि टक्कै फिल्म लाइनमा म पस्दाखेरि चाहिँ ओहो, यो पनि एउटा माध्यम हुने रहेछ मेरो आफ्नो कथा भन्नुको लागि भनेर चाहिँ मैले यो फिल्म लाइनमा पसेको।
फिल्म कुरा गरिरहँदा है, त्यो फिल्म चाहिँ कुन थियो?
त्यो फिल्म आरम्भ भन्ने मुभी थियो, जो मेरो पहिलो चलचित्र थियो।
आरम्भबाट तपाईँ आफ्नो क्यारियर सुरु गर्नुभयो भनौँ न है। त्यस पश्चात के गर्नुभयो?
त्यस पश्चात मैले आरम्भ पश्चात मैले साइकल भन्ने म्युजिक भिडियोमा काम गरेँ। अनि त्यस पश्चात फेरि शान्ति भन्ने फिल्म गरेँ, जो फिलहालै खुसेन्द्र इन्टरनेसनल फिल्म फेस्टिभलमा सिल्भर एग पनि पाएको छ।
हजुर।
त्यस पश्चात चाहिँ थिएटर गरेँ, काठमाडौँ गएँ, अनि त्यहाँपछि म्युजिक भिडियो, यस्तै फिचर फिल्म अनि सर्ट फिल्म्सहरू गरेँ।
तपाईँ भारतीय मूलको दार्जिलिङमा बसोबास गर्नुहुन्छ है। अब चलचित्र क्षेत्र लिएर तपाईँ बलिउडमा जानु सक्नुहुन्थ्यो है, अन्य क्षेत्रमा जानु सक्नुहुन्थ्यो, नेपाली फिल्मलाई मन पराएर काठमाडौँतिर किन लाग्नुभयो?
बलिउड गर्नु पाएँ भने एकदमै राम्रो हो, किनकि म भन्दिनँ कि बलिउड जाँदै जाँदिनँ भनी पनि भन्दिनँ, किनकि त्यो मेरो रोजाइ होइन पनि म भन्दिनँ। तर नेपाल चाहिँ किन रोजेँ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल त भाषाको कारणले गर्दा, किनकि म जतिको राम्रो नेपाली चलचित्रमा गर्नु सक्छु, सायद म बलिउडमा गएर त्यतिको गर्नु सक्दिनँ होला जस्तो मलाई फिल भयो। किनकि जुन फिलिङ्स अब भावनाहरू पोख्नु सकिन्छ नि, त्यो चाहिँ सायद मेरो भाषाले मलाई सहज बनाउँछ होला जस्तो लागेर चाहिँ मैले नेपाल टार्गेट गरेँ भनौँ न।
माने मातृभूमि, मातृभाषा, नेपाली भाषा र जातिप्रतिको प्रेमलाई अँगालेर तपाईँ नेपालीमै केही गर्छु अथवा नेपालमै बसेर केही गर्छु अथवा भारतमै बसेर केही गर्छु भन्ने सोच लिएर अगाडि बढ्नुभयो। विशेष धन्यवाद। कस्तो खालको माने चलचित्र क्षेत्रमा अथवा म्युजिक भिडियो क्षेत्रमा कस्तो कथावस्तु चाहिँ बेसी मन पराउनुहुन्छ तपाईँ आफ्नो लागि?
मलाई चाहिँ अलिक धेरै नै मलाई चाहिँ क्यारेक्टर रोलहरू मनपर्छ, जस्तै अनि जुन आफ्नो मौलिक कथाहरू हुन्छ नि, अनि त्यस्तो कथामा काम गर्नु चाहिँ मनपर्छ। जस्तै आफ्नो माटोको कथालाई उठाएको हुन्छ। जस्तै मलाई एकदमै मैले काम गरिएको, अहिलेसम्म काम गरेकोमा चाहिँ मलाई चिठी भन्ने मेरो म्युजिक भिडियो थियो। त्यसमा चाहिँ एकदमै म सेटिस्फाई छु, किनकि मैले 2-3 मिनट भए तापनि मैले मेरो माटोको कथा भन्नु सकेँ जस्तो लागिरहेछ। 86को कथाको आधारमा चाहिँ त्यो बनाएको एउटा म्युजिक भिडियो हो। तर त्यसमा काम गर्दा चाहिँ यति साह्रो सेटिस्फ्याक्सन भयो कि ओहो, मैले केही दिनु सकेँ जस्तो चाहिँ लागिरहेको छ। मैले त्यो म्युजिक भिडियो गरे पश्चातै मैले राम्रो काम गरेछु जस्तो चाहिँ फिल भइरहेको छ।
अन्त यस पश्चात है, जुन अब शान्ति फिल्मले जो अन्तर्राष्ट्रिय माने सम्मान पनि पाउन सक्यो, त्यो विषयमा अलिक बताइदिनुहोस् न।
यो शान्ति फिल्म चाहिँ वुमेन सेन्ट्रलाइज फिल्म हो, जस्तै एकदमै केटीलाई नै फोकस गरेर बनाएको फिल्म हो। किनकि हामीले अझै म यो थप भन्नुपर्दाखेरि चाहिँ मलाई एकदम वुमेन सेन्ट्रलाइज फिल्म पनि मनपर्छ। अनि के भन्दाखेरि चाहिँ हामी चलचित्रहरू जति पनि हेरिरहेको छौँ, म्याक्सिमम् हामी कसलाई मेललाई सेन्ट्रलाइज गरेर प्रोटागनिस्टको हुन्छ, मेल हुन्छ, होइन? तर यो शान्तिमा चाहिँ वुमेनलाई सेन्ट्रलाइज गरेर बनाएको फिल्म हो। अनि वुमेन एम्पावरमेन्टको कुराहरू छ यसमा है, एउटा नारीले गरेको एउटा सङ्घर्षको कुराहरू देखाएको छ। यो एकदम साधारण अब हाम्रै घर वरिपरि देखिरहेको कहानीहरू हो, तर त्यसमा हामीले कतिको चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले नियालेको छौँ। अब सानसानो एउटा सानसानो कुरालाई पनि हामीले कतिको नियालेको छौँ, त्यो कुरा हामीले नजरअन्दाज गरिरहेको छौँ नि त। कतिवटा जस्तै एउटा फिमेलले गर्ने कुराहरूलाई हामीले नजरअन्दाज गरिरहेको छौँ, तर यसमा चाहिँ एकदम डिटेलिङमा देखाएको कुराहरू छ। एकदम सिम्पल एकदमै कहानी छ, तर यसमा अब एकदमै महिलालाई चाहिँ सेन्ट्रलाइज गरेर बनाएको फिल्म हो।
र अहिलेसम्म है तपाईँ धेरै माने चलचित्र क्षेत्रमा म्युजिक भिडियोमा काम गर्नुभएको छ र नाम लिनुपर्दा कुन कुनको लिनुहुन्छ?
कसरी नाम लिनुपर्दा?
फिल्मको नाम अथवा म्युजिक भिडियोको नाम कुनै तपाईँलाई त्यस्तो याद छ जुनमा काम गरिसकेको छु भन्ने?
एकदम राम्रो
काम गरिसकेको हजुर।
यो काम गरिसकेको यो बमबहादुर एकदम मेरो नजिकको फिल्म हो, मैले भनिगएँ। अनि चिठी एकदम मेरो नजिकको।
लगभग कतिवटा म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ अहिलेसम्म?
ला, त्यो त मैले गनेकै छुइनँ है।
फिल्म चाहिँ?
फिचर फिल्म चाहिँ मैले चारवटा पाँचवटा गरेँ होला सायद। कतिवटा चाहिँ रिलिजै नभएछ, कतिवटा यतिकै रिलिजको प्रोसेसमा थियो सायद। अब उहाँको हो, अब हामीले गर्ने काम हो, उहाँले रिलिज गर्ने नगर्ने त्यो त उहाँको हातमा हो। रिलिज नभएको फिल्महरू पनि छन्, फिचर फिल्महरू।
र तपाईँको अभिनयको जुन क्षेत्र छ त्यसले शिखर चुम्दै जाओस्, हामी शुभकामनाहरू पनि गर्छौँ है। र अन्तमा तमाम श्रोताहरूलाई, दार्जिलिङका श्रोता, नेपालका श्रोता अनि जुन विश्वभरि छरिएर बसेका जुन तमाम हाम्रो गोर्खाहरू हुनुहुन्छ है, गोर्खा समुदाय हुनुहुन्छ, उहाँहरूलाई के सम्बोधन गर्नुहुन्छ, के भन्नुहुन्छ?
म त फिल्मको बारेमै भन्छु है अहिले। मेरो फिल्म बमबहादुर नोभेम्बर 15 तारिक रिलिज भइरहेको छ है। यो भारत अनि नेपाल दुवै क्षेत्रमा चाहिँ 15 तारिक नै, नोभेम्बर 15 तारिक नै रिलिज भइरहेको छ। तपाईँहरूले गएर हेरिदिनुहोस् होला यो फिल्मलाई अनि एकदमै माया गरिदिनुहोस् होला, किनकि यो फिल्म चाहिँ एकदमै अब मेरो मनको नजिकको फिल्म हो। अनि
जुन बमबहादुर फिल्म नोभेम्बर 15 तारिक आइरहेको छ, रिलिज भइरहेको छ श्रोता अगाडि है, त्यो फिल्मलाई लिएर विशेष श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी म नेपाल अनि भारतको दर्शकलाई यो भन्न चाहन्छु कि नोभेम्बर 15 तारिक हाम्रो बमबहादुर फिल्म रिलिज भइरहेको छ। अनि विशेष गरी चाहिँ म दार्जिलिङ है, मेरो छिमेकीहरूलाई भन्न चाहन्छु कि यो फिल्म गएर हेर्नुहोस्, किनकि तपाईँहरूले आफ्नो कथा पाउनुहुन्छ, यो भित्र तपाईँले आफूलाई भेट्टाउनुहुन्छ। अनि यो फिल्म पनि मेरो एकदम नजिकको फिल्म हो र तपाईँहरू यो फिल्म गएर हेरिदिनुहोस्, आफ्नो परिवारको साथमा गएर चाहिँ यो फिल्मलाई इन्जोय गरिदिनुहोस् होला।